तपाईँ चाहिँ यो आन्दोलन र आन्दोलनबाट प्राप्त उपलब्धिबाट सन्तुष्ट हुनुहुन्छ?
होइन, यो यस्तो हुन्छ, आन्दोलन भनेको उद्देश्यको लागि हुन्छ।
हजुर,
कुनै पनि काम गरिन्छ नि, घर बनाइन्छ नि, घरमा बस्नको लागि उद्देश्य हुन्छ नि त। आन्दोलनको पनि एउटा उद्देश्य हुन्छ, आन्दोलनको पनि एउटा बाटो हुन्छ, एउटा मोडालिटी हुन्छ। आन्दोलन गरियो, मैले भने नि, मैले अस्तिको दिन एउटा स्ट्याटस पनि लेखेको छु, देशको माटो सुहाउँदो आन्दोलन हुनुपर्थ्यो, तर यो त अर्काका लागि गरेको आन्दोलन भयो।
कसका लागि रहेछ यो आन्दोलन?
यो आन्दोलन त अहिले देखिरहेको छ त, छरपष्ट भइसक्यो त, आइसक्यो त। अब त जुन कुरो तपाईँले के बुझ्नुहोस् भने सिंहदरबार भनेको एउटा नेपालीहरूको, नेपालको सम्पदा हो। सिंहदरबार भनेको इतिहास हो।
इतिहास,
हेर्नुहोस्, सिंहदरबार जलेर गयो होइन, गयो।
सर्वोच्च अदालत जलेर गयो,
सर्वोच्च अदालत भनेको नेपालको सम्पदा हो है। संसद भवन चाइनाले बनाइदिएको संसद भवन राजा वीरेन्द्रको पालामा त्यो जलेर गयो। हरेक अदालतहरू जलेर गए। कुरो बुझ्नुभयो कि?
प्रमाणहरू नष्ट भए
प्रमाणहरू नष्ट भए, यी सम्पदाहरू जलेर गए। के गरेको यो?
भनेको यो आन्दोलनबाट तपाईँ खुसी हुनुहुन्न?
भाटभटेनी जस्ता चिजहरू ती पनि सम्पदामा आउँछन्। मिनबहादुर गुरुङले केही लाने होइन,
राज्यलाई चाहियो भने मेरो कोट पनि फुकालेर दिन्छु भन्ने मिनबहादुर।
दिन्छु भन्ने मान्छे होइन, त्यो के गरेको बुझ्नु नि तपाईँले कुरो।
यो आन्दोलन जेनजी पुस्ताले नै गरेको हो, यो विध्वंस,
यो आन्दोलन जेनजी पुस्तालाई गराइयो, गरेको होइन, गराइयो, डिजाइन थियो।
यो डिजाइन थियो,
किनभने अहिले त प्रमाण प्रुफ भयो नि त। मैले उठाएका कुरा नि 1देखि 100सम्म 100मा 100 लागू भयो कि भएन? तपाईँलाई मैले भने नि, जतिखेर सुशीला कार्की प्रधानमन्त्री हुन खोजिन् नि, सुशीला कार्की एकछिन तपाईँले बुझ्नु होला, 2028 सालमा राजा महेन्द्रको रहस्यमय मृत्यु किन भयो तपाईँलाई थाहा छ? त्यतिखेर नयाँ शिक्षा लागू गर्नलाई राजा महेन्द्र नमान्दाखेरि राजा महेन्द्रलाई मराएर नयाँ शिक्षा लागू गरेको छ वेस्टर्नहरूले। त्यस पछाडि 2037 सालमा
अर्को एउटा परिवर्तन।
जनमत सङ्ग्रह, त्यसको 10 वर्ष पछाडि 46 सालमा, 46-47 सालमा आन्दोलन, त्यो आन्दोलनले पनि पुगेन भनेर
52मा जनआन्दोलन।
52 सालमा जनयुद्ध सुरु गराइयो। त्यो जनयुद्ध हुँदा हुँदै हामीले विष्णुको अवतार मान्थ्यौँ भने राजा वीरेन्द्रलाई, राजालाई विष्णुका प्रतीक थिए होइन राजा वीरेन्द्र, भौतिक रूपमै उहाँको वंशनाश गरियो, दरबार हत्याकाण्ड गरियो।
हो।
कसले गराएको रहेछ यो? अहिले प्रुफ हुँदैछ नि। त्यस पछाडि 62-63को आन्दोलन, 62-63को आन्दोलन नपुगेर अघि भौतिक रूपमै राज संस्था हटाइयो, विष्णुका अवतार हिन्दूका चाहिँ प्रतीक। अब यता 72 सालमा आएर 72 असोज 3 गते संविधान जारी गर्दा के गरियो भन्दाखेरि संविधानबाटै राज संस्था नरहने, हिन्दू राज्य नरहने, आजदेखि धर्मनिरपेक्ष हुने एउटा मकसद थियो
भनेको यो लामो समयको प्लानबाट आएर यहाँनिर विस्फोट भयो।
प्लानबाट। अमेरिकालाई रसिया फुटाउनलाई, सोभियत सङ्घ फुटाउनलाई 110 वर्षको प्लान थियो, बुझ्नुभयो? अब नेपालमा यस्तो विद्रोह हुँदैछ नि, यस्तो विद्रोह हुँदैछ थामिसक्नु छैन। अब मान्छेले भर्खर अब बुझ्न थाले। मैले बोल्दाखेरि नि मलाई गाली गर्ने मान्छेहरू, तपाईँले के बुझ्नुहोस् भने अब म तपाईँलाई भन्दैछु त, 72 सालमा जब संविधान जारी गरिसकेपछि काङ्ग्रेस जन्माएको कसले? पश्चिमाहरूले। एमाले जन्माएको कसले? पश्चिमाहरूले। माओवादी जन्माएको कसले? पश्चिमाहरूले। अब तपाईँलाई आएर अहिले आएर के भयो? यिनीहरूको काम सकियो नि त। 72 सालसम्म सकिसकेपछि संविधान जारी गराइसकेपछि यिनीहरूको सकिएर नयाँ पार्टी यिनीहरूले के गरे भने 69 सालमा गोविन्द केसीलाई टिचिङमा सुताएर यता विवेकशील साझा पार्टी खडा गरेर तपाईँलाई के छ भने भारतको दिल्लीमा रामलीला मैदानमा अन्ना हजारेलाई अनसन बसाउने, यता कागजको टोपी लगाएर त्यो केजरीवाल थियो नि, ट्याक्कै त्यही मैले त्यतिखेर भनेको थिएँ त, गोविन्द केसीलाई टिचिङमा सुताउने, यता उज्जवल थापाहरू कागजको टोपी लगाएर जान्नेलाई हान्ने भनेर उज्जवल थापा, रविन्द्र मिश्राहरू, ती सबै रन्जु दर्शनाहरू जति पनि युएसआइडीको पैसा खाने, जति पनि बारबारा फाउन्डेसनको पैसा खाने, जति पनि एनजिओ र आइएनजिओको पैसा खाने छ नि, जहिले माइतीघर मण्डलामा आएर उफ्रिन्थे।
केजरीवाल।
किन उफ्रिन्थे भन्दाखेरि यो देशमा शिक्षा राम्रो गइरहेको थियो, मेडिकल शिक्षा राम्रो भइरहेको थियो, नर्सिङ कलेज राम्रो भइरहेको थियो, यसलाई अब सक्छन् है भनेर त मैले 13 वर्ष अगाडि भनेको कुरा आज पुग्यो कि पुगेन? 12 वर्ष अगाडि
तपाईँले भनेको त अर्को कुरा पनि पुग्यो, यी नेताहरूलाई लखेट्छन्, यसरी लखेट्छन् भन्ने शैली पनि आफ्नै शैलीमा बताउनुहुन्थ्यो।
मैले म अझ भन्दैछु त तपाईँलाई।
तपाईँ खुसी हुनुपर्ने हुँदैन।
त्यस पछाडि के भयो, यहाँ यी पुराना पार्टीको काम सकिएपछि नयाँ पार्टी खोल्नलाई विवेकशील साझा पार्टीको जन्म गराइयो। विवेकशील साझा पार्टी के भयो भन्दाखेरि उज्जवल थापाको कहाँ गएर चाहिँ मृत्यु भयो भन्दाखेरि कोभिडमा मृत्यु भयो। मृत्यु भइसकेपछि उज्जवल थापाको मृत्यु भइसकेपछि रविन्द्र मिश्रले यो पार्टी थाम्न सकेनन्। नथाम्न सकेपछि यो पार्टी डिजल्भ भयो। यो पार्टी डिजल्भ भइसकेपछि के भयो तपाईँलाई थाहा छ? यसको एउटा हिस्सा 70% हिस्सा तपाईँको कहाँ गयो भन्दाखेरि रवि लामिछानेकोमा, 30% हिस्सा चाहिँ अहिलेको मेयर बालेन शाहको वरिपरि छ।
बालेन शाह,
कुरो बुझ्नुभयो? बालेन शाहको वरिपरि छ। र तपाईँलाई म एउटा कुरा के भन्छु भने मैले भन्नै पर्छ, नेपाली जनताको आँखा खोलिदिनै पर्छ
प्लिज बताइदिनुहोस् त।
है। मैले भोलि पत्रकार सम्मेलन गरेर पनि यो कुरा खुलाउन आँटेको थिएँ, तर आजै पनि म भन्दैछु, यो देश यति नराम्ररी दलदलमा फसाए। हिजो भारतभर काङ्ग्रेसको सरकार हुँदाखेरि जुन एक्टिभिटिज भएको थियो, अब नेपालबाट चाहिँ भारत विरोधी अभियान हुँदैछ। अब नेपालबाट भारत होसियार हुनु, नेपालबाट चाइना होसियार हुनु
भनेको नेपालमा नेपाली भूमि छिमेकीका विरुद्धमा प्रयोग हुँदैछ।
प्रयोग हुँदैछ। अब एउटा कुरो थाहा छ, यहाँ सुशीला कार्कीको कुरा म भन्छु, अहिलेको सम्माननीय प्रधानमन्त्री हुन्।
कृपया।
के बुझ्नुहोस् भने गोविन्द केसी लास्ट टाइम गएर इलाममा अनसन बस्दाखेरि नि इलामसम्म पुगेर लिन जाने को भन्दाखेरि सुशीला कार्की र केदार भक्त माथेमा इलामबाट गोविन्द केसीलाई लिएर आउने मान्छे हुन्। ओम प्रकाश अर्याल अहिलेको गृहमन्त्री को हो भनेर भन्दाखेरि गोविन्द केसीको वकिल हो। बुझ्नुभयो? मैले मेडिकल कलेज झापामा मेडिकल कलेज पाउनु हुँदैन भन्ने ओम अर्याल हो। ऊ त्यहाँ मेरो फाइलबाट देखिन्छ, दस्तावेजबाट। म यो झापाका जनतालाई देखाउँछु, 9 गतेको आमसभामा देखाउँछु,
9 गते झापामा आमसभा गर्दै हुनुहुन्छ।
आमसभामा देखाउँछु, मान्छेहरूलाई बुझाउँछु।
जस्तो
सुन्नुहोस् कुरा, अझै तपाईँहरूले बुझेको छैन। यो देशको जेनेरेल्सी भनेको को हो भन्दाखेरि नि अब तपाईँहरूले अधिक नेपाली नागरिकहरूले मन पराएको मान्छे, अब
नाम भन्नुहुन्न यहाँले।
अहिले म भन्दिनँ है। तपाईँलाई एउटा कुरो के बुझ्नुहुन्छ भने 22 गते आन्दोलन भनेको त सबैको हो नि त, भ्रष्टाचारले त सबैलाई गाजेको हो नि त। दुर्गा प्रसाई म जान्छु भन्दाखेरि नि 2 बजी स्ट्याटस आयो होइन उहाँको, बालनजीको 2 बजे स्ट्याटस आयो होइन, कोही पनि जानु पर्दैन भनेर होइन, जिएनजीको मात्रै हो भनेपछि आज मान्छेका छोराछोरीलाई तपाईँको चाहिँ नि जग्गेमा नि चरु होमे जस्तो होमेर सयौँजना मान्छे मराएर होइन आफ्नो निर्देशनमा सरकार बनाएर, सरकारमा कस्ता मान्छे।
यो जेनजीहरूको मात्रै हो, म पनि त्यो उनीहरूसँग पर्दिनँ।
अहिले बिहान मैले पत्रिकामा पढ्दाखेरि उज्जवल थापाको स्वकीय सचिव पहिलाको, सुशीला कार्कीको अहिलेको प्रधानमन्त्रीको विज्ञ भनेपछि नि आइएनजिओ र पश्चिमाहरूले चलायो कि चलायो नि देश। तपाईँहरू कहाँ जानुभएको छ? अब के बोकेर हिँड्नुहुन्छ, कसलाई खोजेर हिँड्नुहुन्छ? पत्रकार साथी हो, मैले यो कुरा हुन्छ भनेर आजभन्दा 13 वर्ष अगाडिदेखि कराएको हो कि होइन? गोविन्द केसी जहाँ सुत्यो त्यहाँबाट यहाँबाट स्वास्थ्य र शिक्षा शिक्षण सकिन्छ। अब कलेजहरू बन्द हुन्छन्, हस्पिटल बन्द हुन्छन्, नर्सिङ कलेज बन्द, 350वटा नर्सिङ कलेज बन्द भए थाहा छ। गरिबमा फुटपाथबाट चाहिँ गरिबका छोरा लखेटी मकै पोलेर गरिबले बाटामा बसेर खान्छु पेट पाल्छु भन्दा पाएन, ती चेलीबेटीहरू आज नि शरीर बेचेर खाने पुगे।
यो आन्दोलन त तपाईँले पनि सघाउँछु भनेर, एकछिन दुर्गाजी, सघाउँछु भनेर भन्नुभएको थियो।
यो
आफ्नै सामाजिक सञ्जालमा लेखेर जो घाइते हुनुहुन्छ बिर्तामोडमा रहेको मेरो अस्पताल BNC अस्पतालमा निःशुल्क उपचार गर्छु भनेर पनि भन्नुभयो। यसमा के के कुरा गर्नुभएको छ यहाँले?
एकछिन एकछिन एकछिन, तपाईँहरूको यो आन्दोलन जसले प्लान गर्यो नि त्यसले कति पैसा खर्च गर्यो? मैले 6-7 करोड रुपियाँको उपचार गरेँ फेरिमा मेची अञ्चलमा हो त।
7 करोडको
150 जनालाई नि अहिले पनि 15 जना आइसियुमा उपचार हुँदैछन्। गरे किन सिंहदरबार जलिरहँदाखेरि दमकल कतिवटा नगरपालिकाको मातहतमा कतिवटा दमकल थिए, किन आएन निभाउन?
ललितपुर महानगरको आउनु पर्यो।
बरु ललितपुर महानगरपालिकाको आयो। आज 15 गते आन्दोलन हुँदाखेरि नि राजालाई चिठी काटेको, आज त्यो आन्दोलनलाई किन चिठी काटिएन? किन चिठी काटिएन? भनेपछि नि यो के गर्न खोजिँदैछ? देश खाली बनाएर युवा जति लखेटेर बुढाबुढीको देश बनाएर यहाँ पश्चिमाबाट सेना ल्याएर चाइना र भारतलाई हान्ने षड्यन्त्र हो यो।
जे गर्दा पनि असन्तुष्ट भएर हुन्छ र तपाईँको आफ्नै चाहना होइन र यी नेताहरू त लखेट्छन् एक दिन।
होइन।